हरेक वर्ष वर्षायाम सुरु हुने बित्तिकै बाढी पहिरो र सडक अवरोधका कारण तातोपानी नाकाबाट हुने आयात निर्यात प्रभावित हुँदै आएको छ। देशकै रणनीतिक महत्त्व बोकेको उत्तरी नाकाको सडक समस्याका कारण व्यवसायी र स्थानीयहरू सास्ती खेप्दै आएका छन्। 36 दिनदेखि बन्द भएको तातोपानी नाका सोमबार खुले पनि गत हप्ता लिपिङ बजारमा भासिएको सडक र माथिबाट झरेको पहिरोको कारण सवारी आवतजावतमा अझै समस्या छ। अरनिको राजमार्ग अन्तर्गत 12 बिसेदेखि कोदारी लिपिङ बजारसम्मको करिब 26 किलोमिटर सडक खण्ड वर्षायाममा अत्यन्त जोखिमपूर्ण बन्दै आएको छ। सडक भासिने, पहिरो खस्ने, नदीले कटान गर्ने समस्याका कारण कतिपय स्थानमा सडक नै बग्ने समस्या दोहोरिँदा नाका सञ्चालन अनिश्चित बन्ने गरेको छ। सरकारले तातोपानी नाका र त्यहाँका सडकलाई भरपर्दो ढङ्गले मर्मत सम्भार गर्न नसक्दा आफूहरूले हरेक वर्ष पीडा भोग्नु परेको व्यवसायीहरूको गुनासो छ।
48 करोड जुन ठेक्का लाग्यो नि, त्यो ठेक्का चाहिँ अहिलेको पछिल्लो अहिले दुई तिहाईको सरकारले ठेक्का तोडेर चाइनिजले दिएको अनुदानले नै काम गर्ने भनिसकेपछि चाहिँ तपाईँको अहिले ठ्याक्कै बर्खामा चाहिँ त्यसले गर्दा काम रोकियो। चाइनिजहरूले अहिले सर्वे तपाईँको 1.5 महिना 2 महिनादेखि सर्वे मात्रै गरिरहेछ, जुन तपाईँको तल जगदेखि गर्नुपर्ने कामहरू उनीहरूले गरिदिएनन्। आगामी वर्षमा चाहिँ तपाईँको यो हिउँदामा चाहिँ काम सुरु भएन भनेदेखि चाहिँ अब व्यापारीहरू एकजुट भएर व्यापारीहरू आफै पहल कदमी लिएर बर्खामा चाहिँ यो समस्या नआओस् भनेर कसरी हुन्छ सरकारको ढोका ढकढकाएर चाहिँ अथवा कि नाकै बन्द गरिदिनु पर्यो, यहाँबाट सामान नलिएर आइज भनेर सरकारले भन्नु पर्यो, नत्र हो भने चाहिँ व्यापारीहरू चाहिँ आफ्नो हिसाबले बाटो खोल्नतर्फ लाग्नुपर्छ कि काम गर्दिनँ बर्खामा भनेर बस्नुपर्ने हुन्छ।
विभिन्न कारणले नाका अवरुद्ध हुँदा राजस्व सङ्कलन समेत प्रभावित हुने गरेको छ। नाका नियमित नभएकै कारण कतिपय व्यवसायी पलायन समेत हुने गरेकाले यसतर्फ समेत राज्यको समयमै ध्यान जान जरुरी रहेको हिमालय सीमापार वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष गङ्गाबहादुर घिमिरे बताउनुहुन्छ।
हामीले यसपालि हिउँदमा पनि सबै कार्यालयहरूलाई, जिल्लाको सिडिओलाई, डिएसपीलाई, भन्सार प्रशासनलाई लगायत अन्य सम्बन्धित पदाधिकारी पनि सबैलाई हामीले अनुरोध गरेकै छौँ र यो तातोपानी नाका, उत्तरी नाकाको समस्याको बारेमा जानकार नभएको कोही पनि छैन, सबै जानकार हुनुहुन्छ। मात्रै काम गर्ने क्षमता चाहिँ तपाईँको हुनु पर्यो र काम गर्ने चाहना हुनु पर्यो, त्यो भयो भने चल्छ। यदि भएन भने फेरि बेलैमा बन्द हुन्छ, बेलैमा बन्द भयो भने व्यवसायको अर्बौँ अर्ब चाहिँ तपाईँको लगानी डुब्छ, अर्को कुरो राज्यले राजस्व पनि डुबाउँछ। त्यसैले म अनुरोध गर्न चाहन्छु, यसलाई चाहिँ एकदम स्पिडमा काम गर्ने वातावरण राज्य निर्माण गर्नुपर्छ मलाई लाग्छ।
2072 सालको भूकम्प यता नै समस्या हुँदै आएको तातोपानी नाका हरेक वर्षायाममा खास गरी सडकका कारण नियमित सञ्चालन हुन सकिरहेको छैन। सम्बन्धित निकायहरूमा पटक पटक ध्यान आकर्षण गराए पनि प्रभावकारी काम हुन नसकेको व्यवसायीहरूको गुनासो छ। नाकालाई व्यवस्थित तरिकाले नियमित सञ्चालनमा ल्याउनुपर्ने उनीहरूको माग छ।
जुन टेन्डर निकालेर कार्य भएको त्यसलाई चाहिँ स्थगित गरेर अब त्यो टेन्डर खारेज गर्ने प्रक्रियामा गयो रे भन्ने खालको कुरो सुनेको छौँ। अब यदि त्यस्तो हो भनेदेखि कि त तत्काल रूपमा चाइनिजले आएर कार्य सुरु गर्न पर्यो, काम गर्न सुरु गर्न पर्यो, होइन भनेदेखि यो बर्खामा पनि पोहोरको पाएको भन्दा बढी दुःख पाउँछ कि भन्ने हामीलाई चाहिँ लागिरहेको छ। त्यस कारणले म त के भन्छु भन्दाखेरि सरकारले बेलैमा यो तातोपानी नाकालाई चलाउने हो भनेदेखि चाहिँ बेलैमा के अरे सुझबुझ तरिकाले नेपाली निर्माण व्यवसायी साथीहरूलाई काम गर्न दिने हो वा चाइनिजहरू ल्याएर काम गर्ने हो, छिटोभन्दा छिटो चाहिँ त्यो इको पहिरोको काम सुरु भएन भनेदेखि भोलिको दिनमा पनि यो नाकामा जुन पोहोर खेप्नु परेको दुःख यो वर्ष पनि खेप्नु पर्ला जस्तो हामीलाई लागिरहेको छ।
सडक डिभिजन कार्यालयले भने यातायात नियमित गराउन काम भइरहेको बताएको छ। केही दिनभित्रै लिपिङको सडक समेत सञ्चालनमा ल्याउने प्रयास भइरहेको इन्जिनियर नेत्र विलास पौडेलले जानकारी गराउनुभयो।
पनि उहाँहरू पनि ऋण धन गरेर आफ्नो बिजनेस व्यवसाय गर्नुभएको छ, त्यसैमा आश्रित हुनुहुन्छ। त्यसमा उहाँहरूलाई ठुलो समस्या परेकै हो। अब हामीले पनि सकेको प्रयास गरेकै छौँ। अबको दिनमा चाहिँ अब यति लामो समयसम्म सडक अवरुद्ध हुँदैन भन्ने हजुरहरूलाई म विश्वस्त गर्न चाहन्छु।
तातोपानी नाका भौगोलिक हिसाबले समेत अत्यन्तै जोखिमपूर्ण छ। यसपटक एक महिनाभन्दा बढी समय राजस्व सङ्कलन प्रभावित बनेको छ।
नयाँ आर्थिक वर्षदेखि जसरी हामीलाई टार्गेट दिएको थियो, हामीले साउन 1 गतेदेखि नै राजस्व सङ्कलन गर्न सकिरहेका छैनौँ। किनकि यो भौगोलिक अवस्थितिमा यस्तो अवस्थितिमा रहेछ, यो हाम्रो यार्ड पनि एउटा जटिल अवस्थामा रहेछ। अर्को कुरो चाइना नाकाबाट यतातिर आउने कन्टेनरहरू पनि त्यहाँ अड्किरहेका छन् र चाइना पारीबाट यता आउन पनि सकिरहेका छैनन्। ती राजस्व व्यापारीहरूले डाइभर्ट गरेर रसुवा र कोरला नाकातिर लिइराख्नु भएको छ। अनि हाम्रो यहाँबाट काठमाडौँतिर जाने बाटो पनि त्यस्तै जटिल अवस्था छ। त्यसले गर्दाखेरि कठिनाइ त मुख्य रूपले भौगोलिक कठिनाइले गर्दाखेरि नै राजस्व सङ्कलनमा अलि त्यस्तो उल्लेखनीय प्रगति भएको जस्तो देखिँदैन।
सडकका विभिन्न भागमा भासिने, पहिरो जाने र नदीले कटान गर्ने समस्या निरन्तर रहे पनि प्रभावकारी पुनर्निर्माण कार्य अझै अधुरै छ। स्थानीय नागरिक र व्यवसायीहरूका अनुसार हरेक सरकार परिवर्तनसँगै सडक सुधार र नाका सुरक्षित सञ्चालनको आशा जाग्ने गरे पनि व्यवहारमा आशातीत प्रगति हुन सकिएको छैन। एपी1 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।